महिलाएं सती जाती थी तो चिता बनाते थे, नदी के तट पे चिता बनाते थे। चिता में चढ़ने के लिए वो ढुंगा, वो पत्थर प्रयोग होता था। बड़ा आर्टिस्टिक पत्थर है, प्राकृतिक रूप में आर्टिस्टिक पत्थर है। वो पत्थर इसके अंदर है। आपको दोनों जगह जाना है, देखना है। उसके बाद हम लोग यहाँ पर खाजा खाएंगे और उसके बाद जल्दी जल्दी चलेंगे, क्योंकि दोस्त एक टोली वहाँ पर रास्ते में रुका हुआ है।
उताको यो बाटो। अनि
छैन भन्दैछ त मसँग।
फोटो खिच्न नदे भन्ने मान्छेलाई चाहिँ मलाई त्यो दलाल काम नसिकाउनुहोस्, फोटो खिचेर लिएर जानुहोस् भन्नु बसेको माता, फोटो खिचेर लिएर पठाउनु बसेको माता भने क्या धाम। अब जसले अब शिवजीले सतीदेवीको लासलाई बोकेर हिँडेको बेला टुक्रा टुक्रा झर्दै गए, धरानमा दाँतहरू दन्तकाली भयो, अब चैनपुरमा आएर आँखो झरेर सिद्धकाली भयो। अब यहाँ जुन भागमा मन रहन्छ त्यो भाग यहाँ झरेर मनोकामना भयो, पशुपति त्यहाँ गएर गुह्य झऱ्यो गुह्येश्वरी भयो। यस्ता हजारौँ शक्तिपीठहरू कल्पौँ अगाडि उत्पत्ति भए। माता मनोकामना धाम भनेर यो पवित्र पुण्य धाम हो। मित्राणाम उदयस्तव दुर्गेश स्वस्थ मतिमति वसुदे दारिद्र्य दुःख भयदाडिक धन्य सर्वोपकार करुणाय सदा रुचित सर्वमङ्गल मङ्गल भक्ताय स्वयतां प्रयन्ते। माताका चरणमा शिर राख्नु माता मनोकामना
सिकाउनु है गुरु, पत्रकारलाई थाहा हुँदैन।
जय माता मनोकामना दिव्य शुद्ध सर्वोपकार करुणाय सदा रुचित मङ्गल मङ्गल शिवे सर्वार्थ साधिके महासरस्वती श्रीजगदम्बिकाय नमो माता मनोकामनाय नमः। मन्त्रार्थ सफल सन्तु पूर्ण बुद्धिनाशाय मित्राणां उदयस्तवम् रोगानुशेषान पुष्टारुष्टासुकाम सोमासुतानां पन्नराणां सोमासुताय सयतां प्रेयन्ते गौरी नारायणी नमस्ते।
यता
मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा सत्सुना बुद्धिनाशाय दारिद्र्य दुःख सर्वोपकार करुणाय सदा रुचित सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणी नमस्ते। श्रीमाता महाकाली महालक्ष्मी महासरस्वती श्री जगदम्बिकाय नमो माता मनोकामनाय नमः। मन्त्रार्थ सफल सन्तु पूर्णा सन्तु मनोरथा सत्गुणा बुद्धिनाशाय मित्राणां उदयस्तव रोगानुशेषान् तुष्टा दुष्टा कामं सकलानविष्टां
हाँ?
पश्चात त्यहाँ गएर गुह्य झऱ्यो गुह्येश्वरी भने यस्ता शक्तिपीठहरू हजारौँ शक्तिपीठहरू कल्पौँ अगाडिदेखि पूजा भइरह्यो। अब यसमा हामी मनोकामना भन्ने बित्तिकै गोर्खा मनोकामना सम्झिन्छौँ, तर मनोकामनामा चाहिँ अब त्यो गोर्खा मनोकामना भनेको चाहिँ हाम्रो देशमा टुक्रा टुक्रा राज्य भएका बेला रामशाह राजाले राज्य गर्नुहुन्छ। त्यहाँ रामशाह राजाको महारानी चाहिँ अति भक्ति दैवी शक्ति भएको माता हुनुहुँदो रहेछ। अनि उहाँले माता मनोकामनाको आराधना गर्दै गरेपछि अब सबै सुखी बन्नको लागि र ठुलो बन्नको लागि भक्ति गर्छन्, पूजा गर्छन्, अब कुनै पनि त्यस्ता सुख पाउने काम गर्छन्। टेक्छ जन्मिएर एकचोटि मात्रै भने पनि उसको 81 कुलको उद्धार हुन्छ। खिचडीमा फेरि जन्मिनु मर्नु पर्दैन। अब करोडौँ वर्षसम्म देवीका धाममा मनोकामना पवित्र पुण्य धाममा टेक्छ। जस्तै बराह भगवान्का आत्माहरूले अब त्यो जन्मको जन्म मृत्युको क्रमलाई मनोकामना लिएर यहाँहरूको पनि उत्तरोत्तर प्रगतिको।
शान्ति शान्ति। ओमकार देखि ओ त्यो ओम भनेको सम्पूर्ण सृष्टिको अवतार हो कि। हामीले नेपाल इन्डियामा थियो भने करोडौँ रुपियाँ दिनु कहाँ गर्नुहुन्थ्यो, यो नेपालले महत्त्वै दिन सकेन कि सत्य कुरा। नेपालमा त शक्तिपीठ कहीँ छैन नि त, नेपालको शक्तिपीठको औचित्य छैन। त्यही भएर मैले यो चाहिँ
देखियो त जरा त्यहाँ सक्कर इधर आइयो न।
यता यता ऊ त भित्र
हाँ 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 हाँ, देख्यो देख्यो।
देखि नाग नगिन, कछुवा, घोडा, गई, गरुड विष्णु भगवानका, शेषनाग, बासुकी नाग।
हो हो हाँ हाँ हो। इनकी छूना नहीं पाता है नहीं।
नहीं पाते अभी नहीं पाता, हिउँदा में पाते कुल त
पानी माथिबाट आकाशबाट परेर,
जनवरी फेब्रुअरी
यो आकाशबाट परेर जमेको पानी। ओ
आकाशको पानी वारी जमुना पारिको भने नेपालको गीत चर्चित होइन, ऊ ठुटा जमुनाका वृक्षका ठुटा मात्रै अब अहिले अवशेष मात्रै छ।
ल
मुसा छ, यो चन्द्र सूर्य झन्डा छ, गौमाता रुक्मिणी कुराहरू छन्।
त्यहाँबाट यता खिच्नु न।
यहाँ आएर हामीले तप गर्दाखेरि हामीलाई कुलको पितृको साथ भुल भए, दोष भए, अपराध भए सबै क्षमा गर्नुहुन्छ। कोटि कोटि टाढा गएर जप गर्नु। ओम शान्ति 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 वा शान्ति ओम शान्ति शान्ति शान्ति। तपाईँको सबै थाल्नुभयो।
बसाइ काठमाडौँ।
यो धेरै यो भगवान् यति धेरै महासरस्वती ओम श्री मनोकामना ओम श्री मनोकामना माता हामीबाट भुल भए, दोष भए, अपराध भए सबै क्षमा गरी हामीलाई मार्ग दर्शन दिनुहोस्।
ए
हजुरको चरण कोटि जप। ओम देव हो शान्ति पश्चिम शान्ति मङ्गल। हस्, जय श्री राम, जय हनुमान, सबैको कल्याण होस्, मङ्गल।
हस् हस्।